कलाकार सागर लम्साल बले विरुद्ध बलात्कारको आरोप, के यो साँचो हो कि फसाउने खेल, कि युवती पीडितै हुन्? आज यसै विषय ल्याएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। आरोपित कलाकार सागर लम्साल बले विरुद्ध बलात्कारको आरोप सार्वजनिक भएको छ। एक युवतीले म न्याय त पाउँदिन थाहा छ, तर पनि हिम्मत जुटाएर लेख्न बाध्य भए भनेकी छिन्। अमेरिकामा बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि यौन दुर्व्यवहार भएको दावी गरेपछि बलात्कार प्रकरण चर्चामा आएको हो। यो चर्चा सामाजिक सञ्जालमा छरपष्ट भएपछि दर्शकहरूले दुई तरिकाले हेरेका छन्। साँच्चीकै बलात्कार भएको हो भने समयमै किन यो कुरा आएन, यो त फसाउने नियत हो जस्ता प्रतिक्रिया जनाएका छन्। अर्कोतर्फ भने एक युवतीले पाएको पीडाको हिसाब हुनुपर्छ र कानून अनुसार कारबाही हुनुपर्छ भनेका छन्। अब के हुन्छ, सबैको चासोको विषय बनेको छ। सागर एक सबैले रुचाएका कलाकार हुन्। उनको चरित्रमा मात्र होइन, उनको करियरमा पनि दाग लागेको छ। उता एक युवती जिन्दगीदेखि नै हार खाएर न्यायको खोजीमा भौतारिरहेकी छिन्। यदि पीडित हुन् भने उनले न्याय पनि पाउनु पर्दछ। उक्त युवतीका बुबा र सागर हास्य टेलिसिरियल सकिगोनीका सहकर्मी हुन्। उनका बुबा नेपाली चलचित्र क्षेत्रका चिरपरिचित व्यक्ति हुन्। ती युवतीले लेखेकी छिन्, एक वर्ष अगाडिको कुरा हो। म अमेरिका आएको केही समय भएको थियो र सानैदेखि नै डिप्रेसन र एन्जाइटीसँग संघर्ष गरिरहेको म घरबाट टाढा एक्लै अपरिचित ठाउँमा बस्दै निकै अँध्यारो अवस्थाबाट गुज्रिएको थिएँ। मेरो मानसिक स्वास्थ्यका कारण म अस्पताल भर्ना हुनु पर्यो। सायद वर्षौंदेखि आफैसँग लड्दा लड्दा मेरो दिमाग र मनले हार मानेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि अलि प्रयास गर्ने, राम्रो दिन आउला भन्ने आश थियो। यही क्रममा नेपालबाट केही अंकलहरू अमेरिका आउनु भएको थियो। उहाँहरू हाम्रो परिवारसँग वर्षौंदेखि परिचित हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थे, कसैलाई अंकल। यस्तो गाह्रो समयमा आफन्त जस्तै मान्छे भेट्दा राम्रो होला भनेर बाबाले भेट्न भन्नुभयो। ऊर्जा थिएन, औषधिमा थिएँ र अन्त्यमा एक्लै महसुस गर्थे। तैपनि अपरिचित सहरमा आफन्त जस्तो मान्छे भेट्दा सान्त्वना मिल्ला भन्ने लाग्थ्यो। भेट्न जाँदा एकजना अंकललाई भेट्न पाइन, तर जसलाई मैले दाई भन्थे उहाँसँग भेट भयो। कुराकानीको क्रममा तिमी बसेको ठाउँ हेरौँ न भन्नुभयो। मैले विश्वास गरेर उहाँलाई आफ्नो अपार्टमेन्ट देखाइदिएँ। त्यहाँ बसेर कुरा गर्दा मेरो स्वास्थ्यका कुरा निस्कियो। मैले आफ्नो सबै पीडा रोइरहँदै सुनाएँ, तर जसलाई मैले दाई मानेको थिएँ उहाँ नै राक्षस हुनुहुन्थ्यो भन्ने मलाई थाहा थिएन। ममाथि बलात्कार भयो। जति आश थियो, जति शक्ति बाँकी थियो, सबै समाप्त भयो। म चिच्याउन चाहन्थे, परिवारलाई भन्न चाहन्थे, तर यस्तो अवस्थामा पनि केही भन्ने परिवार टुट्छ भन्ने डर लाग्थ्यो। सरी बाबा, अहिले यसरी भन्न परेको छ, तपाईलाई भन्न सकिन। तपाई नजिक हुनुहुन्थ्यो भने सायद तपाईको अंगालोमा रोएर लड्न सक्थे, तर धेरै टाढा थिए। म कसैलाई भन्न सकिन, आफैसँग घिन लाग्न थाल्यो। वर्षौंदेखि चलेको संघर्षले मेरो आत्मा, शरीर, दिमाग र मन सबै हारिसक्यो। मर्न पनि सकिन परिवारको माया सम्झेर, तर यो पीडाले हरेक दिन मलाई खाइरहेको छ। सास फेर्न गाह्रो हुन्छ, खान सक्दिन, आफूलाई जीवित लास जस्तै लाग्छ। र त्यो राक्षस भने आफ्नो घर फर्किएर सामान्य जीवन बिताइरहेको छ। आज केही साहस आयो र लेखे। मलाई थाहा छ न्याय पाउँदिन होला र लड्ने हिम्मत पनि छैन, तर जसले मलाई यस्तो गर्यो उसले परिणाम भोग्नु पर्दछ। भविष्यमा अरू कसैलाई यस्तो हुन दिनु हुँदैन। मेरो सम्पूर्ण परिवारसँग माफी चाहन्छु। सायद तपाईहरू मसँग निराश हुनुहुन्छ होला, तर सधैँ निराश पारिरहने म एउटा असफल व्यक्ति हुँ। यसरी सामाजिक सञ्जालमा लेखेकी युवती र सागर लम्साल बलेलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।